समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
उसले समाजको कारण राजबाट अलग हुनु नै बेस भन्ने सोचेको हो।
त्यही समाजसँग लड्छु भन्ने आँटले स्वीकार्न लागेको हो राजले मलाई। राज र म एक भयौँ भने जस्तो सुकै चुनौतीको सामना पनि गर्छौँ हामी।
तर कहिलेसम्म कहिलेसम्म लड्न सक्छ त्यो राजले यो समाजसँग? सबैले बहिष्कार गरेपछि अनि उसले बुझ्छ आफ्नो गल्ती, अनि के हुन्छ?
जे हुन्छ त्यही अनुसार गर्छु, तर राज र म कहिले अलग हुँदैनौँ, बुझिस् तैँले?
आमा, यसले किन कुरा बुझ्दिन?
अब न राजले कुरा बुझ्छ न जुनेले। अनेकौं समस्यासँग जुधेर अगाडि बढेका हुन्, त्यही भएर पनि उनीहरू अलग हुन सक्दैनन्। त्यसैले जे हुन्छ हुन्छ भनेर भगवानका हातमा छोड्नु सिवाय अरू कुनै विकल्प छैन।
मैले भने नि, म भगवानको हातमा सब कुरा छोडेर चुप्पो लागेर बस्न सक्दिनँ।
बाबा कहाँ जानुभयो होला? किन घरको लाल पूर्जा राखेर त्यत्रो पैसा लिएर जानुभएको होला? के छ रहस्य? अब जुने र म एक हुने समय आएको छ। यो समयमा फेरि के बाधा अवरोध आउन लाग्यो यस्तो? यदि मेरो कारण बाबाले यस्तो निर्णय गर्नुभएको हो भने गलत गर्नुभयो। जुनेलाई भित्र्याउँदा समाजमा इज्जत प्रतिष्ठा घट्ने डरले त्यहाँबाट टाढा जान लाग्नुभएको भए यो साँच्चै धेरै गलत भयो। यदि यो बाहेक अरू नै कारण हो भने के कारण होला त?
तेरो बा उता दाईकोबाट 3-4 दिन अगाडि नै निस्केका रे। त्यति मात्रै हो र काजी आएका थिए, प्रताप काजी। उनले मेरो दिमाग खलबल्याएर गए। तेरो बाउले काजीसँग 25 लाख रुपियाँ लिएर गएका छन् रे, यो घर जग्गा सबै धितो राखेर।
बाबाले 25 लाख लिएर के गर्न लाग्नुभयो? फेरि एक वचन आमासँग कुरै नगरी एक्लै कसरी डिसिजन गर्नुभयो होला? अब के गर्ने? समस्यासँग जुझ्ने कि जुनेलाई भित्र्याउने? हे भगवान, केही बाटो देखाइदेऊ।
राजको बाबा कहाँ हुनुहुन्छ? किन हामीलाई यस्तो गर्नुभयो? हामीलाई बिचल्ली पार्ने उद्देश्य थियो कि अथवा अरू केही उद्देश्य? भगवान, तिमी नै छौ सबै कुरा देख्ने। यो समस्याबाट पार लगाऊ है।
मैले राजलाई पाऊँ भनेर तिमीसँग मागेकी छु। तिम्रै भरोसामा म जीवित छु। आज अवश्य राज हाम्रो घरमा आउँछ।
त्यसपछि हामीले राखेको प्रस्ताव स्वीकार गर्ने वातावरण बनाइदेऊ। राज र पार्वतीलाई एक बनाइदेऊ भगवान।
आमा, म काजीको घरमा गएर आउँछु ल।
जान त जा, तर त्यहाँ गएर नि के नै हुने हो र?
सत्य तथ्य बुझेर आउँछु। काजी त षड्यन्त्रकारी पनि हुन्, कतै षड्यन्त्र पो गर्दैछन् कि?
हुन्छ, बुझेर आइज न।
हस्।
बाबु, तँ छिटो आवेशमा आउँछस्, डिस्कस चाहिँ नगर है फेरि।
हे आमा पनि, म कहिले बिना कारण रिसाउँछु? म सधैँ सत्यको बाटोमा हिँड्ने मान्छे हुँ। जो सत्यको विरुद्धमा हिँड्छ नि तिनीहरूसँग हो म रिसाउने।
सबै आफू जस्तो हुँदैनन्, सबैलाई आफू जस्तो बनाउन सकिँदा पनि सकिँदैन। तर उनीहरूलाई उनीहरूकै तरिकाबाट सम्झायो भने काम पनि बन्छ, झगडा पनि हुँदैन।
थाहा छ, थाहा छ, मेरी आमा आदर्शको खानी हुन्, साथसाथै सबैलाई राम्रो पनि गर्न खोज्नुहुन्छ। म पनि त्यही चाहन्छु। हामी दुईजनाको उद्देश्य एउटै छ, तर तरिका चाहिँ अलिअलि फरक। ममा अलि धैर्यता कम छ, तपाईँ धैर्यताको लागि एउटा उदाहरण नै हो।
तँ पनि धैर्य गरेर अगाडि बढ्न, अनि हेर सबै कुरा कति राम्रो हुन्छ।
ल आमा, तपाईँले भनेको कुरा मनमा राखेर अहिले चाहिँ म गएँ।
ल ल बाबु, राम्रोसँग सबै कुरा पत्ता लगाएर आइज है।
हस् हस्।
जुने, राजलाई बिर्सिदे,
के रे, के भन्यौ रे?
राजलाई बिर्सिदे भनेको।
अस्तिसम्म सहरमा थियो, के सोचेर आयो गाउँमा थाहा छैन। अहिले राजलाई बिर्सिदेऊ भन्छ।
किन? राज र म एक हुँदा तिमीलाई के समस्या पर्छ?
समस्या मलाई मात्रै होइन, पुरा गाउँलाई छ। चलिआएको चलन कसरी भङ्ग गर्न सक्छौ तिमीहरूले? राजले त बुझेन बुझेन, तर तँ त बुझ्न सक्थिस् नि। आफ्नो हैसियत के हो, जात के हो भनेर त बुझ्नुपर्छ नि।
मलाई मेरो जात हैसियत सबै थाहा छ, तिमीले सिकाइरहनु पर्दैन। अब अहिलेको समयमा जातपात विभेद भनेको सबै हटिसक्यो। यसरी विभेद गर्यो भने जेल पुग्नु पर्ला, विचार गर।
यो पार्वतीलाई जेल हाल्ने त्यो पनि तैँले?
कस्ता कस्ता मै हुँ भन्ने मान्छेहरू त जातीय विभेदको कारण जेलमा बस्नु परेको छ। त्यसैले धेरै घमण्ड नगर अनि जातको न्युमा होच्याएर धेरै बोल्ने काम नगर।
धम्की नदे, धम्की दिने तेरो औकात छैन। मेरो दाइले पैसा नतिर्दिएको भए पहिलाको काजीले घरबार विहीन बनाइसक्थ्यो। ठुला ठुला कुरा गर्दिरहेछ।
सूर्यले हामीलाई लगाएको गुण हामी कहिले बिर्सिँदैनौँ, तर गुण लगाए भन्दैमा हेप्न तथानम भन्न मिल्छ? कस्तो सोच तिम्रो, मानवता भन्ने छैन तिमीमा?
ममा के छ के छैन पछि थाहा पाउँछेस्, अहिले चाहिँ मैले भनेको मान। राजलाई बिर्सिदे, यसैमा तेरो भलाइ हुन्छ।
राजलाई बिर्सिने त्यो पनि मैले? जुन कदापि सम्भव छैन। राज मेरो मुटुमा छ, धड्कनमा छ, सासमा छ, रगतमा छ। अब भन कसरी बिर्स्यौ?
मुटुमा छ भने झिकेर फाल्दे, धड्कनमा छ भने धड्कन रोक्दे, सासमा छ भने सास फेर्न छोड्दे, रगतमा छ भने शरीरमा भएको सबै रगत निकालेर बगाइदे, तर राजलाई बिर्सिदे।
तिमी राजको र मेरो बिछोड गराउन खोज्ने को हौ? राज र मलाई भगवानले पनि अलग बनाउन सक्दैन, बुझ्यौ?
हेर्दै जा, भगवानले अलग नगरे पनि यो पार्वतीले अलग गराउँछे।
जे जे पावर लगाउन सक्छौ लगाऊ, तर राजलाई मबाट अलग बनाउन सक्दैनौ।
तैँले पार्वतीको पावर देखेकी छैनस्। जुन दिन देख्छेस् त्यो दिन पछुताउँछेस्, जुनै पछुताउँछेस्।
राज,
ए म्याम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिकै छ नि तिमीलाई?
मलाई पनि ठिक छ।
अनि हतारेर कता जान लागेको?
काजीको घरमा?
काजीको घरमा त्यस्तो हतारेर जानुपर्ने के कुरा छ र?
सिआइबीको मान्छे हो, केही प्रब्लम पर्यो भने पछि सहज पनि हुन्छ, भनिदिन्छु हाम्रो घरको समस्या।
राज, के सोचेको?
हेर्नु न म्याम, हाम्रो बा हराए।
रविजी हराउनु भयो अरे? कहिलेदेखि?
ठुलो बा बिरामी हुनुहुन्छ भनेर माने भन्ज्याङ जानुभएको थियो। त्यहाँबाट पनि केही दिन अगाडि नै निस्किसक्नु भएको अरे। अहिलेसम्म घर आउनुभएको छैन। कहाँ जानुभयो कहाँ जानुभयो केही अत्तो पत्तो छैन।
कतै आफन्तकोमा जानुभएको पो छ कि?
छिने जानेको मान्छे सबैलाई फोन गरिसक्यो, कसैले पनि यहाँ हुनुहुन्छ भनेर भनेनन्। अचम्मको कुरा त काजीकोबाट 25 लाख रुपियाँ ऋण पनि लगेका रहेछन्। घरको लाल पूर्जा सबै बन्दकी राखेर त्यत्रो ऋण लिएर किन गए केही थाहा छैन।
भनेपछि रविजीको यहाँबाट जाने प्लान नै रहेछ होइन त? नत्र त्यत्रो पैसा किन लग्नुभयो उहाँले?
घर सल्लै नगरिकन त्यत्रो ऋण किन लगे केही थाहा छैन म्याम। म त आफै छक्क परिरहेको छु।
तिमीले काजीकोबाट पैसा लगेको प्रमाण हेऱ्यौ?
छैन, काजीले घरमा आएर यो कुरा खुलासा गरेका रहेछन्। अहिले के रहेछ भनेर म त्यही बुझ्न जान लागेँ।
सत्य तथ्य बुझ, तिमीले बुझेपछि मलाई खबर गर, त्यसपछि के गर्ने म सोचौँला।
हस् म्याम।
अहिले म जान्छु।
राज, जुने र तिम्रो मिलन हुन लागेको सुन्दा साह्रै खुसी लागेको छ। मेरो मिसन पुरा हुने भयो नि अब।
जब जब जुने र म एक हुन लाग्छौँ तब तब यस्तै समस्या आइलाग्छ। अब बा पनि घरमा छैन, कसरी जुनेलाई घरमा भित्र्याउनु?
चिन्ता नगर, बाको विषय त्यति जटिल नबन्ला। तर जे भयो नि जुनेको साथ चाहिँ नछोड है।
जुनेको साथ त म अन्तिम साससम्म पनि छोड्दिनँ। यो समस्याको समाधान हुने बित्तिकै जुनेलाई आफ्नो बनाइहाल्छु।
म पनि त्यही दिनको प्रतीक्षामा छु।
हस् म्याम, सबै कुरा बुझिसकेपछि म तपाईँलाई खबर गर्छु। अहिले जान्छु।
हस्, म तिम्रो कलको पर्खाइमा हुन्छु।
हस्।
फेरि के सङ्कट आउनु लाग्यो राजको जीवनमा?
सङ्कट बाजा बजाएर आउँदैन, यो त कति बेला कहाँबाट कसरी आउँछ थाहा नै हुँदैन।
हो, म पनि यही बुझाउन चाहन्छु, तर आमा र बहिनी कुरै बुझ्दैनन्।
हेर जीवने, त छोरा मान्छे हो, घर व्यवहार सब तैँले सम्हाल्ने हो। भोलि बहिनीको बिल्ली बाट भयो भने दुःख पाउने त तैँले होस्। हेर, भोलि गएर जुनेको बिल्ली बाट भयो भने दुःख पाउने तैँले हो। त्यही भएर तैँले जुने र राजलाई छुटाउनु पर्छ।
म कुनै पनि हालतमा राज र जुनेलाई एक हुन दिन्न। म मेरो बहिनीको दुर्दशा हेर्न सक्दिनँ।
मलाई हेर, म मेरो बहिनीको खुसीको लागि जे गर्न पनि तयार छु। दाइ भएपछि बहिनी पतिको सबै कर्तव्य पुरा गर्नुपर्छ, नत्र दाइ हुनुको के औचित्य?
म पनि त मेरै बहिनीको खुसीको लागि यो सब गर्दैछु।
यति बुद्धि पुऱ्याउँछस् भने आफ्नो जातको केटा खोजेर बहिनीलाई अन्माइदिइहाल।
यो कुरा तैँले सही गरिस्। यदि मैले जुनेलाई बिहे गरेर पठाइदिएँ भने मलाई पनि ढुक्क हुन्छ। केही समय रुन्छे अनि बिस्तारै उसलाई आफ्नो घर अनि बुढा प्यारो लाग्न थाल्छ। राजले पनि जुनेको बिहे भइसकेपछि अरू कसैसँग बिहे गर्छ।
बल्ल बहिनीको दाइ भएर सोचिस्। ल अब शुभ काममा किन ढिला गर्छस्? जा, आफ्नो जात मिल्ने केटा खोजेर बहिनीलाई बिदा गरिहाल।
अहिले बिहे गरिदिइहाल्न पनि खर्चको समस्या छ।
म हुँदा हुँदा खर्चको चिन्ता गर्छस्? म गरिदिन्छु तेरो बहिनीको बिहे।
ल, म ढुक्क भएँ। आजै कुलकुटुम्बसँग बहिनीको लागि केटा बुझ्छु।
जति सक्दो छिटो बुझ, नत्र पछि पछुताउनु पर्ला।
अब पछुताउनु पर्दैन। Thank you सूर्य, मलाई सल्लाह दिएकोमा।
तेरो लागि म धेरै कुरा गर्न सक्छु, आखिर त मेरो साथी होस्। ल जा अब। तैँले अब बहिनी अरूसँग बिदा गर्छस्, म मेरो बहिनी राजसँग बिदा गर्छु। त त मेरो एउटा गोटी मात्र होस्, जसलाई प्रयोग गरेर म गेम जित्न सक्छु। पार्वतीको खुसीको लागि त जस्तो धेरै गोटीहरू किनेर चाल्न सक्छु। मेरो बहिनीको खुसी नै मेरो खुसी हो। तैँले अब बहिनी अरूसँग बिदा गर्छस्, म मेरो बहिनी राजसँग बिदा गर्छु। त त मेरो एउटा गोटी मात्र होस्, जसलाई प्रयोग गरेर म गेम जित्न सक्छु।
राज दाइ र जुनेलाई अलग बनाउने षड्यन्त्र गर्दैछ सूर्य। पहिला सहरबाट गाउँ आएर षड्यन्त्र गर्यो, अहिले गाउँमा किन आए भनेको त कारण यस्तो पो रहेछ। त्यो पार्वतीले कोही केटा नै पाउँदिन कि क्या हो? चोखो माया गर्ने जोडी कसरी छुटाउँदो रहेछन् हेर्छु म पनि। यो सब कुरा राज दाइलाई भन्नै पर्छ मैले। कहाँ हुनुहुन्छ होला दाइ?
नमस्कार काई सर।
नमस्कार नमस्कार, बस्न। आज त मेरो घरमा आइसस् त।
हिजो हाम्रो घरमा जानुभएको रहेछ।
ए, म हिजो तेरो घरमा गएँ, आज त पालोको पैँचो गर्न आएको यहाँ।
मेरो मतलब हिजो घरमा गएर लाल पूर्जा 25 लाखको कुरा गर्नुभएको रहेछ। के रहेछ सत्य तथ्य बुझ्न आएको म।
के बुझ्नु पर्यो, अब एक महिना बाँकी छ ऋण तिर्नु दिन आउन। एक महिना पनि होइन, 29 दिन मात्र, 29 दिन।
बाले त्यत्रो पैसा घर सल्लाह नै नगरी कसरी लान सक्नुहुन्छ?
अरे के कुरा गर्छस् केटो त, कसरी लान सक्नुहुन्छ पो भन्छस्। ऊ त्यो ढोकाबाट सिधै यहाँ आयो। म यहीँ बसेर चिया पिउँदै थिएँ, चिया होइन कफी पिउँदै थिएँ। यहाँ आएर मेरो खुट्टा समातेर, काई साहब म अब यो गाउँमा बस्दिनँ, मलाई 25 लाख रुपियाँ दिनुहोस्, म घर खेतको सबै लाल पूर्जा तपाईँको हातमा सुम्पिदिन्छु, 6 महिनाको भाका दिनुहोस्, यदि 6 महिनामा ऋण तिर्न सकेँ भने ठिकै छ, नत्र भने मेरो घर बार सबै खाली गरे हुन्छ भनेर उसले भन्यो। अब उसले आफैले यसरी बिन्ती गरेर भनेपछि मलाई पनि माया लाग्यो, मैले पनि हुन्छ भनेर मैले पैसा दिएँ। अहिले ब्याज स्याज गरेर 27 लाख पुग्यो। 27 लाख होइन, 27.5 लाख पुगिसक्यो। अब ऋण तिरेर घरबारी उकास्ने हो कि घरबारी छोडेर खासीतिर जाने हो, विचार गर।
तर बाले पैसा लानुभएको के प्रमाण छ?
ए केटा, अब म बिना प्रमाण यत्रो ठुलो कुरा गर्छु होला त? अनि बिना प्रमाण म त्यत्रो पैसा उसलाई दिएर पठाउँछु होला त?
प्रमाण नहेरी त मैले विश्वासै गर्न सकिनँ काई साहब।
अब तँलाई प्रमाण नै चाहियो हो, एकछिन पख, म प्रमाण लिएर आउँछु है। तेरो बाउले लगाएको त्यो ल्याप्चे पनि हेर, लाल पूर्जा पनि हेर राम्रोसँग। अचम्म नमान अनि चिन्ता पनि नली, सायद तेरो बाउले कतै घडेरी किनेर घर बनाउँदै होला, बरु बसाइ सर्ने तयारी गर। ए केटा, त्यो लाल पूर्जा र तम्सु पनि सँग लिएर जान्छस्?
राज, तिमी हाम्रो घरमा? पक्कै पनि तिमी मेरो हात माग्न आएको होला होइन? मैले भर्खर भगवानसँग तिमीलाई मागेर आएको। भगवानले यति छिट्टै मेरो पुकार सुन्छन् जस्तो लागेको थिएन, तर हेर त, तिमी त कति छिट्टै आएछौ मलाई माग्नलाई। म सधैँ रेडी छु, म त तिम्रै हो नि। बाबा आयो होइन त राज?
आयो छोरी आयो, पुरै तनावमा छ त्यो।
अब उसको तनावको फाइदा म लिन्छु।
तिम्रो खुसीको लागि म यति पनि गर्दिनँ होला त।
राज, तिमीले तनाव लिनै पर्दैन, तिम्रो समस्याको समाधान यो पार्वतीले गर्छ।
राजकाजीकोमा गएको के भयो होला कुरा? तनावले पनि कहिले साथ छोडेन।
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया मोह, माया माया, कोही छैन दायाँ बायाँ, मात्र म माया। कोही छैन दायाँ बायाँ, मात्र म माया। माया माया।
माया दिदी,
ए भवानी, बसाऊ। बिरामी मान्छे आफै आइछौ, के छ कसो छ?
अहिले आयुर्वेदिक औषधि सुरु गरेदेखि निकै कम भएको छ।
तिमीलाई सन्चो भयो भने निकै खुसी हुन्थे। कति भयो तिमी थलिएकी, तर अहिले चाहिँ अलिअलि मुख पनि उज्यालो भएछ। अलिअलि सन्चो हुने बित्तिकै यसरी हिँड्न नहुने, आराम गर्न पर्ने। केही काम परेर आएकी हौ?
दिदी, अलिकति पैसा सापट दिनुहुन्छ कि भनेर आएकी।
कति हो अलिकति भने भए त दिइहाल्छु नि।
2000 जति चाहिएको थियो।
के को लागि पैसा चाहियो भवानी?
औषधि सक्यो, फेरि थप्नु पर्ने भयो, पैसा छैन। त्यही औषधिले आधा रोग कम गरेको छ। पुरा रोग निको हुन पाए ज्याला मजदुरी गरे पनि ऋण तिर्न सक्थे।
पहिला तिमी निको त हौ न, ज्याला मजदुरी गर्ने कुरा त छँदैछ नि। बस्दै गर है, म पैसा लिएर आउँछु।
माया दिदी कति असल हुनुहुन्छ।
ल,
धन्न तपाईँ यो गाउँमा हुन्छ र हामीलाई साह्रो गाह्रो अप्ठ्यारो परेको बेला सजिलो भएको छ। अरूसँग पैसा मागे पैसै खाएर भाग्छ जस्तो गर्छन्।
दुःख सुखमा काम नलागे कहिले काम लाग्छन् छिमेकी? मर्दाको मलामी, जिउँदाको जन्ती भनेर त्यसै भने होइनन् नि छिमेकीलाई।
सबैले यस्तो कुरा कहाँ बुझ्छन् र दिदी? साँच्ची दिदी, रवि दाइ खै त धेरै भयो आउनुभएको छैन।
अँ, आउनुहुन्छ अब।
दाइलाई ठिक हुँदैछ अरे, दाइलाई ठिक भएपछि आउँछु भनेर भन्दै हुनुहुन्थ्यो।
रवि दाइ आएपछि राजबाबुको बिहे गरिदिनु होला नि, होइन दिदी?
अँ, अब गरिदिनुपर्छ।
जुनेसँगै गरिदिने कि अरू कोहीसँग दिदी?
जुने बाहेक अरू कोसँग बिहे गर्छ र राजले? तिमीलाई त थाहा छँदैछ नि।
तर धेरै गाह्रो हुन्छ बाबुलाई यही गाउँठाउँमा बाँच्न। जुने भित्रै यो घरमा कसले आएर पानी खान्छ होला र?
ठिकै छ भवानी, जसले बुझ्छ ऊ आउँछ, जसले बुझ्दैन ऊ बाटोबाटै फर्किन्छ। तर राजले जे गर्न लाग्दैछ म त एकदमै खुसी छु।
तपाईँको यही साथ पाएर राजबाबुको हिम्मत बढेको हो। तपाईँ जस्तो आमा भएपछि राजबाबु र जुने कहिले छुट्टिनु पर्दैन। अरूले साथ नदिए पनि उनीहरूको मायामा तपाईँ चट्टान जस्तो उभिनु भयो।
समाज परिवर्तन गर्ने मेरो छोराको सोच गलत होइन, त्यसैले म उसको साथमा उभिएकी हुँ।
अरू गाउँले विरोध गरे नि म त हजुरहरूकै साथमा छु दिदी।
तिमीले यसो भन्यौ खुसी लाग्यो। एक एक गर्दै सबैले कुरो बुझिदिए कति राम्रो हुन्थ्यो। ल अब औषधि किन्नुपर्ने होला, जान्छौ कि केही खाएर जान्छौ?
जान्छु दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यो पैसा दिनुभयो। म ठिक हुने बित्तिकै यो पैसा तिर्छु।
ल ल, छिटो निको हौ।
ल दिदी, जान्छु।
ल। भवानीले निकै दुःख पाएकी थिए, यिनलाई छिटो निको भइदिए आनन्द हुन्थ्यो। कमसेकम आफू दुःख गरेर त खान्थिन्, बुढाको अन्याय त सहनु पर्थेन।
अब के गर्ने? बाले यो सब किन गरे? किन हामीलाई अलपत्र पार्न खोजे? त्यत्रो पैसा अब कसरी तिर्ने? घरबार विहीन हुने अवस्था पो आउने भयो त।
राज दाई, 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 दाई।
गोपी त
म उहाँदेखि बोलाएँ सुन्नु नै हुन्न।
म अलि तनावमा भएर होला। भन्न, के भन्न बोलाएको?
तपाईँ पनि तनावमै हुनुहुँदो रहेछ। मैले पनि तनावकै कुरा सुनाउन लागेको थिएँ।
के कुरा हो भन्न गोपी? अब त चोट पीडा सबै सहन सक्ने भइसके म।
तपाईँ र जुनेको कुरा दाई।
जुने र मेरो कुरा के कुरा हो र?
दाई, म बाटोमा आउँदै थिएँ।
त्यही भएर तैँले जुने र राजलाई छुटाउनु पर्छ।
म कुनै पनि हालतमा राज र जुनेलाई एक हुन दिन्न। म मेरो बहिनीको दुर्दशा हेर्न सक्दिनँ।
मलाई हेर, म मेरो बहिनीको खुसीको लागि जे गर्न पनि तयार छु। दाइ भएपछि बहिनी पतिको सबै कर्तव्य पुरा गर्नुपर्छ, न त दाइ हुनुको के औचित्य?
म पनि त मेरै बहिनीको खुसीको लागि यो सब गर्दैछु।
यति बुद्धि पुऱ्याउँछस् भने आफ्नो जातको केटा खोजेर बहिनीलाई अन्माइदिइहाल।
यो कुरा तैँले सही गरिस्। यदि मैले जुनेलाई बिहे गरेर पठाइदिएँ भने मलाई पनि ढुक्क हुन्छ। केही समय रुन्छे अनि बिस्तारै उसलाई आफ्नो घर अनि बुढा प्यारो लाग्न थाल्छ। राजले पनि जुनेको बिहे भइसकेपछि अरू कसैसँग बिहे गर्छ।
बल्ल बहिनीको दाइ भएर सोचिस्। ल अब शुभ काममा किन ढिला गर्छस्? जा, आफ्नो जात मिल्ने केटा खोजेर बहिनीलाई बिदा गरिहाल। तैँले अब बहिनी अरूसँग बिदा गर्छस्, म मेरो बहिनी राजसँग बिदा गर्छु। त त मेरो एउटा गोटी मात्र होस्, जसलाई प्रयोग गरेर म गेम जित्न सक्छु। पार्वतीको खुसीको लागि त जस्तो धेरै गोटीहरू किनेर चाल्न सक्छु। मेरो बहिनीको खुसी नै मेरो खुसी हो।
ए भनेपछि यता सूर्य पनि अब षड्यन्त्र बुन्दैछ, अनि त्यो जीवनी त्यो सूर्यको षड्यन्त्रको एउटा गोटी बन्ने काम गर्दैछ होइन त?
दाइ, जसरी भए पनि जुनेलाई भाउजू बनाउनु है।
यो पनि भन्ने कुरा हो त गोपी, सयौँ बाधा हटाएर भए पनि जुनेलाई आफ्नो बनाएरै छोड्छु।
यो कुरा तपाईँलाई नसुनाउन्जेल मनमा छटपट भइरहन्थ्यो, अब तपाईँलाई सुनाइ ढुक्क भयो।
तैँले यति सुनाइस्, मैले बुझेँ त्यो सूर्यको षड्यन्त्र, मलाई पनि सजिलो भयो। अब त्यो सूर्यको षड्यन्त्र कसरी विफल पार्ने म केही सोध्छु।
दाइ, अब जे गर्नुहुन्छ छिटो गर्नुहोस्, नत्र खराब नियत भएकाले जे पनि गर्न सक्छन्।
त चिन्ता नली गोपी, तेरो दाइले केही न केही अवश्य गर्छ।
हुन त हिरो दाइ हो, गुन्डालाई जित्न कहाँ दिनुहुन्छ र?
ए ल ल, म पनि आइहाल्छु, त पनि केटाहरू लिएर आइज है अड्डामा। ल म निस्किहालेँ। कहाँ गएर आएको त? अलि सन्चो हुन थालेपछि बुरुक बुरुक उचालिँदै गाउँ गाउँ चार्दै हिँड्नुपर्छ नि तँलाई।
गाउँ गाउँ चार्न गएकी होइन, औषधि सकिएको थियो, औषधि किन्न पैसा पनि थिएन। मायादीसँग सापटी लिन गएको थिएँ।
अनि दिन त
मायादी जस्तो असल मान्छेले दिनुहुन्न होला त।
कति ल्याइ सापट्टि देखा त?
यी 2000।
ल म ल्याइदिन्छु औषधि।
बल्ल तल त्यो औषधि ठिक भएको छ, नबिर्सिकन ल्याइदिनुहोस् ल। नछुटाइकन खानु भनेको थियो।
ल्याइदिन्छु भनेपछि त भयो त, यो त्यो भन्नुपर्छ। ल म गएँ।
ठिक छ, आफूलाई तलसम्म जान गाह्रो पनि भएको थियो, आफै ल्याइदिन्छु भन्नुभयो, राम्रो भयो।
यति भएपछि त तास खेल्न पुगिहाल्छ नि, कसैसँग पैसा सापट नआएर खेल्नै पर्दैन। अब जित्यो भने औषधि मात्र किन, नुन तेलै लिएर आउँछ नि घरमा।
जुने कहाँ जान लागे?
आमा, म एकछिन राजलाई भेटेर आउँछु।
किन जानु पर्यो?
सधैँ भेट्ने ठाउँमा कुरेर बस्छु भनेको छ। म गइनँ भने फेरि रातभरि बस्छ। तपाईँलाई राजको बानी त थाहा छँदैछ नि आमा।
जान त, चाँडै आइज ल।
हुन्छ।
यसरी सधैँ भेट्न पठाइरहनु भन्दा बरु अन्माएर पठाउनु पाए आनन्दै हुन्थ्यो।
आमा, जुने खोइ त
भर्खरै बाहिर गई,
कहाँ गएकी हो र?
त्यहाँ पसलमा सामान लिन।
के सामान लिन गएकी हो र? सामान त हिजो भर्खर तपाईँले ल्याउनु भएको थियो, फेरि के सामान लिन गएकी भन्नु त?
त्यो
आज पनि राजलाई भेट्न गएकी होला होइन? आमा, कति भन्नु, भन्दा भन्दा म थाकिसकेँ। म अहिले नै गएर लिएर आउँछु त्यसलाई।
बाबु भयो, जानु पर्दैन।
तपाईँको कारण भोलि मेरो बहिनीको जिन्दगी बर्बाद हुँदैछ। तपाईँ त बहिनीको बारेमा केही पनि सोच्नुहुन्न। अब मैले नै नसोची भएन। त्यही भएर मैले निर्णय गरिसकेँ अब के गर्ने भनेर।
के निर्णय गरिस् र बाबु तैँले?
जुनेको बिहे गरिदिने निर्णय गरेँ। कुरा पनि भइसक्यो फोनबाट। पारी गाउँको सन्त काकाको छोरासँग अब हाम्रो जुनेको बिहे हुन्छ।
तर बाबु,
तर सर छोड्नुहोस् आमा, अब बिहेको तयारी गर्नुहोस्। अब जुनेको बिहे गरिदिएपछि बल्ल आनन्द हुन्छ।
भोलिको बारेमा सोचेर आज जुनेको खुसी खोसेर जिउँदै मार्ने कुरा नगर। तैँले एक कुरो मात्रै सोचिरहेको छस्, सबै कुरा ठन्डा दिमागले एकचोटि बसेर सोच त।
धेरै सोचेर नै मैले यो निर्णय लिएको हुँ। अब कुरा अगाडि बढिसक्यो, पछि हट्ने त कुरै आउँदैन।
तैँले गल्ती गर्दैछस् बाबु। तेरो यो निर्णयले कतैबाट पनि राम्रो हुने छाँटकाँट देख्दिनँ म।
हेर्दै जानु न आमा, सबै राम्रो हुन्छ।
राज बिना एक पल पनि बाँच्न नसक्ने बहिनीको बिहे अन्तै गरिदिन्छु भन्दैछ। यदि जुनेको बिहे अन्त भयो भने जुने पनि मर्छ, राज पनि मर्छ। जीवनै आफ्नो अडान छोड्दैन। अब के गर्ने?
ल राज त आएकै छैन, मलाई कुरेर बस्छु भन्थ्यो, सायद मलाई कुराउनु विचार होला। ठिकै छ, म कुरेर बस्छु।
बाबु ल यो त यहाँ आएर पो बस्या रहेछ, कुन बेला आएको?
भर्खरै आएको।
के भयो कुरा, के भने काजीले?
बाले लाल पूर्जा राखेर 25 लाख लगेकै रहेछ। ब्याजसहित गरेर 27.5 लाख भयो अरे। 29 दिनभित्रतिर होइन भने घर खाली गर भनेका छन्।
अब के गर्ने बाबु, कसरी यो समस्याबाट पार लाग्ने? तेरो बाले जानी जानी यसो गरेको जस्तो लाग्छ मलाई त, नत्र भने यत्रो पैसा नसोधी सल्लाह नगरी कोही बेपत्ता हुन्छ?
बालाई हामी मन परेको थिएन भने भन्दा भइहाल्थ्यो नि, तर आफ्नो श्रीमती र छोरालाई यसरी लात हानेर जान जरुरी थियो र?
अब के गर्ने सोचिस् त बाबु?
उपाय के नै छ र आमा, त्यत्रो ऋण हामी तिर्न सक्दैनौँ, समय पनि कम छ। अब यो घरबाट उठीबास लाग्ने नै भयो।
अब सबै कुरा राम्रो होला भन्दा भन्दै झन्झन समस्याको दलदलमा फस्न थाल्यौँ।
यो दलदलबाट निस्किने केही न केही उपाय त होला नि।
यो पार्वतीको दलदलबाट निस्किन त्यति सजिलो छैन।
राज र त्यसको परिवार त्यही दलदलमा फस्दै जान्छन्।
अनि यो पार्वतीले भगवान बनेर बचाउन जान्छे।
बहिनी, माने तेरो आइडियालाई, क्या खतरा चाल चलिस्।
अनि दाई, मैले भनेको जस्तो गरिस् नि।
जीवनेको दिमाग मैले यसरी भुटिदिएको छु कि बहिनीको बे अर्कै केटासँग गराउन तातिएको छ।
उता जुने अर्कैसँग, यता घरबार हातबाट फुस्किन लागिसक्यो। बिचरा राजलाई कति पीडा छ।
त्यो पीडामा मलम लगाउन जान त बहिनी।
अहिले होइन दाई, सही समय आएपछि। हतारमा गयो भने फुर्सदमा पस्ताउनु पर्छ।
फुर्सदमा सोचेर जाँदा चाहिँ पछुताउनु पर्ला। अहिले फलाम तातेको बेलामा आकार दे, फेरि सेलाएपछि आकार दिन्छु भनेर लाख कोसिस गरे पनि सकिँदैन।
फलाम तात्न भर्खर सुरु भएको हो, तातिसकेको छैन। तातिसकेपछि त्यसलाई कति बेला कुन आकार दिने यो पार्वतीलाई राम्रोसँग थाहा छ। बिचरा जुनेको पो बिजोग हुने भयो।
अहिलेसम्म आएन राज। फोन गरौँ भने फोन पनि ल्याएको छैन। फेरि आमाले छिटो आऊ भन्नुभएको छ। आज आउँदैन क्यारे, जान्छु म त।
ओहो, बाको तनावले गर्दा जुनेलाई भेट्न जान त बिर्सेछु, पर्खेर बसेँ कि अहिले। आमा, आमा,
है
म एकछिन बाहिर गएर आउँछु है।
के भयो फेरि, कहाँ जान लागेको?
जुनेलाई भेट्न आउँछु भनेको थिएँ, भुसुक्कै बिर्सेछु। मलाई कुरेर बसेकी थियो होला, म जान्छु ल।
ए ल ल जा, जुनेलाई भेट्न जान्छु भन्छ, यता यस्तो तनाव छ, घरबारी नै जाने भइसक्यो।
आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मायालाई अझ धेरै तपाईँहरूको मायाको खाँचो छ, साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाइँ तपाईँहरूको पनि लडाइँ हो। यो लडाइँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई।
थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी माया।
नमस्ते, म माया सिरियलको राज।
नमस्ते, म जुने।
राज र जुनेको मिलन होस् भन्ने तपाईँहरूको चाहना छ, तर जातीय विभेदको अन्त्य त्यति सजिलो छैन। समाजमा आज पनि जातीय विभेद गर्ने मान्छेहरूको सङ्ख्या उति नै छ। कानुनले, संसदले जहाँ जहाँ जातीय विभेदको अन्त्य भइसक्यो भने पनि अझै पनि छुवाछुत कायमै छ। जातीय विभेदको हाम्रो लडाइँ पक्कै पनि एक दिन सफल हुन्छ र राज र जुनेको पनि मिलन हुन्छ। त्यो राज र जुनेको मिलन कहिले हुन्छ हेर्नको लागि तपाईँहरू हरेक बुधबार बेलुका 8 बजे प्रज्ञा फिल्म्स अफिसियल युट्युब च्यानलमा माया यही टेली चलचित्रलाई हेरिरहनुहोस्। कुनै न कुनै दिन अवश्य यो जातीय विभेदको अन्त्य गरेर हामी दुईजना एक हुन्छौँ। समाज परिवर्तन अवश्य हुन्छ। के कसो जुने?
हो नि,